प्रश्नमा एक त साउथ एसियाबाट बौद्ध धर्म पुरै हराएको त होइन, सेन्ट्रल साउथ एसियाबाट हराएको हो। किनभने नेपालमा बुद्ध धर्म चलिरहेकै थियो, हिमाली भेगमा र हाम्रो काठमाडौँ उपत्यकामा, जसलाई यसै पनि नेपाल या नेपाल खाल्टो भनिन्थ्यो अस्तिसम्म। बङ्गलादेशमा चिटगङ एरियामा अहिले पनि बुद्ध धर्म चलिरहेकै छ। चिटगङ भन्ने नाम जुन प्रख्यात भयो, यो अङ्ग्रेजहरूले बिगारेको नाम हो। चैत्य गाउँलाई चिटगङ भनेको हो र अहिले पनि चलिरहेको छ। र त्यहाँ बरुवा जातहरू, परम कुलहरू भनौँ न, जसले भगवान् बुद्ध स्वयंसँग शरण लिएका अहिले पनि छन्। अनि त्यस्तै भुटानमा पनि कायमै छ। यो सबै साउथ एसियै हो। अब टिबेटलाई पनि साउथ एसिया मान्ने हो भने टिबेटमा त चलिरहेकै थियो पूर्ण रूपमा, तर पनि एक किसिमको इन्डियन सबकन्टिनेन्ट या भारतवर्ष या साउथ एसियामा बुद्ध धर्म हराएको बराबरै भयो। इन्डिया स्वयंमा त बाबासाहेब अम्बेडकरले फिर्ता ल्याएको हो। कतिपय व्यक्तिहरू, विशेष गरेर हिन्दू परिप्रेक्ष्यका व्यक्तिहरू चाहिँ धेरै भिक्षुहरू मात्रै भएर, भिक्षुमा मात्रै जोड दिएर र गृहस्थहरूलाई केही पनि नभएको हुनाले हरायो भन्ने पनि छ। यो पनि गलत हो। किन गलत हो भन्दाखेरि, एक, भगवान् बुद्धले दीघनिकायको परिनिब्बान सुत्तमा मारलाई स्पष्ट भन्नुभएको छ। जब मार आएर उहाँलाई रिक्वेस्ट गरेको थियो कि तपाईँ जानुहोस्, अब जानुहोस् जानुहोस् भनेर, जसको बारेमा हामी अस्ति कुरा गरिसकेका थियौँ, त्यो बेलामा उहाँले स्पष्टै भन्नुभएको थियो कि धन्न नमान नमान मार, मैले चार वर्ग पुरा नभएसम्म देह त्याग गर्दिनँ भन्ने सोचेको थिएँ। यी चारै वर्ग पुरा भइसक्यो र चारै वर्ग कायम रहनु सक्छ, कन्टिन्यू हुनु सक्छ, चलिरहनु सक्छ। के चार वर्ग? भिक्षु वर्ग, भिक्षुनी वर्ग, उपासक वर्ग, उपासिका वर्ग। यी चार वर्ग, यी चारै वर्ग उहाँले पूर्ण रूपमा बनाइसकेको, तयार गरिसकेको र उनीहरू आफूले नै प्रवर्धन गर्नु सक्ने अवस्था भइसकेको हुनाले उहाँले देहत्याग गर्ने सङ्कल्प गर्नुभएको हो। त्यसैले बुद्ध धर्ममा भिक्षु मात्रै भन्ने होइन। अब तैपनि थेरवादी परम्परामा जुन चाहिँ श्रावकयानको एक अङ्ग मात्रै हो, यो श्रावकयानको धेरै किसिमको श्रावकयानहरू थिए। 18 देखि 22 किसिमको श्रावक निकायहरू साउथ एसियामा थियो पहिले, जस्तै कि महासङ्घिक, धर्मगुप्तिक, सर्वास्तिवाद, स्थविरवाद, विभज्यवाद आदि आदि आदि। यीहरू त सबै हराएर गए, थेरवाद मात्रै बाँकी रह्यो। हुन त सर्वास्तिवाद, धर्मगुप्तिका कतिपय त्रिपिटकहरू चाइनिजमा, टिबेटमा ट्रान्सलेट गरेर राखेकै छ, तर ओरिजिनलमा गए। ओरिजिनल साउथ एसियाको भाषा भनौँ, इन्डिक भाषा भन्छ होइन, प्राकृत, पाली, पैसाची होइन आदि आदिमा हराएर गए होइन। अब थेरवादमा अहिले हेर्दाखेरि भिक्षुहरूलाई मात्रै ध्यान ज्ञान सिकाउने, अरू गृहस्थ चाहिँ खालि भिक्षुलाई पालन गर्ने, केही स्तूपाको सङ्क्रमण गर्ने होइन, या स्तूपाको परिक्रमा गर्ने, यस्तैमा मात्रै सीमित भएको धेरै वर्ष भइसकेको थियो। ओरिजिनली थेरवाद त्यस्तो होइन। यही सन्दर्भमा जेतवन सायदाओ, लेडी सायदाओ आदिहरूले गृहस्थलाई पनि विपश्यना सुरु गर्नुभएको हो। तर यो नयाँ होइन, किनभने भगवान् बुद्धकै टाइममा अनागामी भएका, हैन, सकृदागामी भएका, श्रोतापन्न भएका टन्नै गृहस्थहरू थिए। तर अब अघिको कुरा मान्ने हो भने कि जसमा भिक्षुहरूलाई मात्रै हेर्ने बुद्ध धर्म भयो, भिक्षुलाई मात्रै सबै कुरा गर्ने, गृहस्थलाई खास केही पनि थाहा थिएन त्यहाँ भन्ने मान्ने हो भने त थेरवाद पनि त बिलाउनु पर्ने हो नि। तर थाइल्यान्डमा, बर्मामा, लाओसमा, क्याम्बोडियामा, श्रीलङ्कामा जगी जगाउ चलिरहेकै छ। त्यसै कारणले यो तर्क नमिल्दो, युक्तियुक्त नभएको तर्क भयो। अब कसरी हरायो त? कसरी बुद्ध धर्म साउथ एसियाबाट हरायो? त्यसमा पर्सिक्युसन, दमन, सतावट, खेदो खन्नेको लामो इतिहास छ। कसले? वैदिक ब्राह्मणदेखि पछिका हिन्दूहरूले र लास्टमा आएर इस्लामिक इन्भेजनमा मुसलमानहरूले हमला गर्दाखेरि चाहिँ पुरै ध्वस्त भयो। यो बारेमा आज हामी कुरा गर्छौँ। यी बुँदाहरू त पहिले पहिले पनि हामी छोइसकेका छौँ, तर अहिले यो प्रश्नसँग सम्बन्धित कुरा गर्छौँ हामी। मौर्य राज्य चाणक्यले चन्द्रगुप्तलाई र हाम्रो नेपालको किराँत राजा, तत्काल किराँत राजाको मद्दत लिएर चन्द्रगुप्त मौर्यलाई 321 BC मा राजा बनाएको हो। उहाँकै परम्परामा प्रख्यात अशोक राजा 268 BC मा को हो मा राजा बन्नुभएको हो। उहाँकै परम्परामा केही पिँढीपछि बृहद्रथ भन्ने राजा थिए। ती चाहिँ 187 BC मा उहाँकै कमान्डर पुष्यमित्र शुङ्ग भन्ने ब्राह्मणवादी हिन्दूवादी कमान्डरले उहाँको हत्या गरेर राज्य हडपे र मौर्य वंश अन्त भयो। र यो पुष्यमित्रले धेरै पिरियडसम्म बुद्ध धर्मको दमन, यातना, सताउने, खेदो खन्ने गरे। कैयौँ स्तूपहरू भत्काए, कैयौँ विहारहरू भत्काए, कैयौँ भिक्षुहरूलाई मारे र यो हाम्रो दिव्य अवदानमा पनि पाइन्छ। तर अहिले पनि पुरातात्विक एङ्गलबाट हेर्दाखेरि यो हो भन्ने देखिन्छ। पहिले अलिकति कन्फ्युजन परेको थियो, हो र उसले उहाँले गरेको भन्ने, किनभने अशोककै परम्पराको राजाको परम्पराको कमान्डर भएर बसेको मान्छेले त्यस्तो गर्थ्यो र प्लस केही शुङ्ग राजाहरू उहाँपछिको उनीहरू चान्चुन 100 वर्ष जति राज्य गरे ले केही विहारहरू बनाइदिएको पनि थियो। तर पुष्यमित्रले हो भन्ने धेरै ठाउँबाट निस्केको छ। अब त्यसपछि हिन्दू धर्ममा ब्राह्मणहरूले विशेष गरेर एउटा नीति सुरु गरे, प्रजाहरूलाई, लोकहरूलाई बौद्ध धर्मप्रति नफरत हुने, मन नपराउने, घृणा गर्ने सुरु गरे। कसरी? पुराणहरू रचेर, हैन? तेस्रो शताब्दीदेखि 15औँ शताब्दीसम्म पुराणहरू रच्दै गए। कुनै पनि पुराण त्योभन्दा पुरानो होइन। यो सजिलै थाहा पाउन सक्छ, किनभने तिनीहरूमै त्यो त्यो शताब्दीको राजाको नामहरू पनि पाइन्छ या त्यो त्यो शताब्दीका घटेका घटनाहरू पनि पाइन्छ। ती पुराणहरू र त्योभन्दा अलिकति अगाडि 100 BC मा रामायणमा यो प्रथा सुरु गर्न थालिसकेको थियो। वाल्मीकि रामायण जसलाई सबभन्दा पुरानो मानिन्छ रामायणमा, अब कथा अनुसार त वाल्मीकिले रामकै समयमा लेखिएको, लव र कुश उहाँकै आश्रममा बसेको आदि आदि कथा पाइन्छ। राम भनेको के? सत्ययुगको। सत्ययुगमा त के? त्यो त दसौँ हजार वर्ष, बिसौँ हजार वर्ष अगाडिको प्रश्न उठ्छ हैन भन्ने मानिन्छ। तर रामायणको अयोध्या काण्डको जयवाली प्रकरणमा दुईटा कुरा हुन्छ। एक, अयोध्या भन्ने शब्द जुन आजकल प्रख्यात भइरहेछ, किनभने बाबरी मस्जिद भत्काएर हिन्दूहरूले आफ्नो भन्ने दाबी गरेर मन्दिर बनाउने भन्ने जस्तो प्रभाव भइरहेछ भने इन्डियाका बौद्धहरूले पनि, अम्बेडकरका बौद्धहरूले पनि यो हाम्रो हो र आर्कियोलोजिकल फाइन्डिङमा रामको केही पनि नाम निशाना छैन त्यहाँ, बरु बिहारको नाम निशान छ भन्ने पनि कुरा भइरहेछ। तर प्रश्न उठ्छ कि बृहद रथ भनेपछि 185 BC, 185 BC सम्म त्यो ठाउँको नाम भगवान बुद्धको पालादेखि साकेत थियो। भगवान बुद्धको पालामा उहाँले वचन गरेको ठाउँ गएको, शिक्षा दिएको कलेक्सनमा साकेत भनिन्थ्यो। र बृहद रथ राजा पुष्यमित्र शुङ्गले मारेको सम्म त्यसलाई साकेतै भनिन्थ्यो हैन। अब अयोध्या काण्ड भनेपछि यो के हो, यो प्रश्न उठ्छ। तर वाल्मीकि रामायण सबभन्दा पुरानोमा अयोध्या काण्ड छ, साकेत काण्ड होइन। त यसमा धेरै प्रश्नहरू उठ्छ, किनभने साकेत बुद्धको पालादेखि नै बौद्ध क्षेत्र हो र बौद्ध एरियाहरू हो र त्यहाँ धेरै नै धेरै पुरातात्विक प्रमाणहरू छ, बिहारै बिहारहरू भएका। र अघि भर्खर भने कि इन्डियाकै पुरातात्विक विभागबाट रामको त केही पनि भेटिएन, अलिकति टाढापट्टि एउटा सानो राम मन्दिर, त्यो पनि धेरै पछि बनाएको भन्ने मात्रै भेट्यो। अब जाउँ अयोध्या काण्डको जयवाली प्रकरण। त्यहाँ जयवालीले रामलाई सोध्छ, तथागत बुद्ध भनेको के को, तपाईँको विचारमा के कस्तो भन्ने। अब यो प्रश्न सोध्नु, रामलाई सोध्नुको अर्थ के हो? राम बुद्धभन्दा पछि हो कि अगाडि हो? बुद्ध अगाडि भए पो रामलाई बुद्धको बारेमा सोध्ने प्रश्न हुन्छ। यो प्रश्न पनि विवेचना गर्न लागेको प्रश्न हो। अनि त्यसमा रामले बुद्धलाई यथा हि चोर तथा हि तथागतस बुद्धस तथागतस नास्ति नास्तिक मत विद्धि, जस्तै चोर हो त्यस्तै हो बुद्ध तथागत। र यो तथागतको मत भनेको नास्तिक मत हो। यो श्लोकबाट देख्छ कि त्यो टाइमदेखि नै वैदिक ब्राह्मणहरूले, न कि ब्राह्मण, किनभने त्यो टाइममा टन्नै बौद्ध ब्राह्मणहरू पनि थिए, वैदिक ब्राह्मणहरूले बुद्ध धर्मलाई नाश गर्नु, ह्रास गर्नु सुरु गरिसकेको थिए हैन। र सुङ्गमित्रले पनि त्यही नै गरे। यही रामायण पढ्यो होला उहाँले, यसैको आधारमा नि त्यो त्यस्तो कामहरू गर्न थालेको हुनसक्छ। तर रामायण लेखेको त साकेत भन्ने नाम छोडेर अयोध्या बनेपछि मात्रै लेखेको हुनसक्छ, किनभने सबभन्दा पुरानो रामायणै वाल्मीकि रामायण हो, त्यसैमा अयोध्या काण्ड भन्ने नाम राखेको छ। त्यसपछि पुराणहरू आउँछन्, यसमा हरिवंश पुराण, विष्णु पुराण, भगवत पुराण जसलाई श्रीमद् भगवत पनि भन्छ, गरुड पुराण, पद्म पुराण, लिङ्ग पुराण, अग्नि पुराण, नारदीय पुराण, स्कन्द पुराण र भविष्य पुराण, यी सबै पुराणहरूमा यसरी लेखेको छ कि औसत पब्लिक जनताले पढ्दै गए सुन्दै गएपछि बिस्तारै बिस्तारै बौद्ध धर्म र बुद्धप्रति आक्रोश, नफरत आउने। एक त यी सबै पुराणमा असुरहरूले वेद अभ्यास गरेर देवताहरूलाई जित्न थाले। अब यसमा प्रश्न उठ्छ कि देवताहरूले पनि वेद प्र्याक्टिस गरे अभ्यास गरेको थिएन त, कि असुरले गरेपछि उनीहरू देवताभन्दा शक्तिशाली भएर जित्न थाले? एक, त्यो जित्न थालेपछि देवताहरू विष्णुका गए र गुहारे र विष्णुले के भन्नुभयो? धन्न नमान, मेरो सबभन्दा नराम्रो पक्ष माया मोह अवतार निकाल्छु, जसले चाहिँ यी असुरहरूलाई पथभ्रष्ट बनाउँछ। त्यसपछि उनीहरू कमजोर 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 हुँदै जान्छ अनि तिमीहरूले जित्छ। यही नै कथा सालाखाला यी सबैमा छ। एउटा दुईवटा बुँदा फरक छ, जस्तै कि श्रीमद् भागवतमा अञ्जना सुत किकटेसु भविष्यति, अञ्जना रूपी ब्राह्मणीको छोरा गयामा जन्मिन्छ भनेर भनिएको छ। त्यस्तै भविष्य पुराणमा पनि। तर अरू त्यो पोइन्ट त त्यही हो त्यहाँ पनि, हैन। अब योलाई हामीले विवेचना गरौँ, यो किन लेख्यो, यसको अर्थ के हुनसक्छ र यसले के प्रभाव पार्यो भक्तजन, जेनरल साधारण औसत व्यक्तिहरूलाई यो सुन्दै गएपछि। एक, असुरहरूलाई वेदको पथबाट भ्रष्ट गराएर गलत मार्गमा सिकाउन आउने बुद्ध। तर प्रश्न उठ्छ कि उहाँ किन मनुष्य लोकमा आयो, असुर लोकमा पो जन्मिनु पर्ने, असुरहरूलाई पथभ्रष्ट गराउनु त असुर त अलगै लोक हो। यहाँ त भन्नु खोजे के भने बौद्धहरूलाई असुर भनेको हो, बौद्धहरूलाई असुर भनेको हो। यदि बुद्धले आएर सिकाएपछि मात्रै बुद्ध धर्म फैलिने हो भने त यो बेलामा बुद्ध धर्म बनेकै थिएन भन्ने हुन्छ। तर यो त तेस्रो शताब्दीदेखि बन्न थालेको कथाहरू हो, जबकि बुद्ध त त्योभन्दा पनि 800 1000 वर्ष अगाडिको हो र फैलिरहेको थियो। किन फैलिरहेको थियो? टनाटन फैलिरहेको थियो। धेरै धेरै ब्राह्मणहरू बुद्धिस्टै थिए। त्यसै कारणले यी पुराणहरूमा पनि कलौ ब्राह्मण राक्षस हुन त उनीहरू पनि आफै राक्षस भयो यो भन्दाखेरि, तर यहाँ वास्तवमा भन्नु खोजेको बौद्ध ब्राह्मणलाई भन्नु खोजेको हो, स्पष्ट शब्द प्रयोग नगरे पनि, होइन। तर यो पनि बुझेन कि कलियुगको ब्राह्मण राक्षस भनेपछि आफै पनि पर्यो भन्ने पनि सोचेन उनीहरू। र अहिलेसम्म पनि जो ब्राह्मणले यही दोहोऱ्याइरहन्छ ऊ आफै पनि परिरहेछ भन्ने पनि सोच्दैनन्। दोस्रो, यी पुराणहरूमा जस्तै कि अग्नि पुराणमा 16औं अध्यायको 1 देखि 3 श्लोक र विष्णु पुराणको 18 अध्यायको 13 देखि 18 श्लोकमा यो मार्ग जुन त्यो बुद्धले सिकाउँछ अपनायो भने नरकगामी हुन्छ भनेर पनि भनेछ। अब यो अनि सप्ताह लाउने, के के लाउने, पुराण गर्ने, नभा लाउने, यो त चलन सुरु भयो। मान्छेहरूले सुन्थे, नपढेकाहरू औसत व्यक्तिहरू, होइन। अनि बिस्तारै बिस्तारै त्यो घुस्दै गएपछि त ओहो यो मार्ग लाएपछि त नरक गइन्छ, होइन।
नरक जाने मार्ग पो सिकाएछ भन्ने पनि घुस्दै गए। त यो रणनीति सुरु गरे हैन। पुराणहरूमा कुन कुन पुराणमा? हरिवंश पुराणमा, विष्णु पुराणमा, श्रीमद् भगवत पुराणमा, जहाँ चाहिँ किकटेसु अञ्जनासुत भनिएको छ, यसको बारेमा हामी धेरैचोटि चर्चा गरिसकेका छौँ हैन, जो इतिहासमै छैन, त्यसको केही पनि इतिहास छैन त्यो बुद्धको त हैन। मनुष्य लोकमै आयो, असुर लोकमा सट्टा भन्यो भने पनि इतिहास त हुनु पर्यो। कहाँ जन्म्यो भने यहाँ लेखेको छ, खै त को शिलालेख कहाँ छ, कसलाई सिकायो, त्यो शिक्षाहरू कहाँ गयो हैन, केही पनि छैन रेकर्ड। एउटै बुद्ध छ इतिहासमा, शाक्यमुनि बुद्ध, जुन लुम्बिनीमा जन्मिनु भएको, हाम्रो नेपालको लुम्बिनीमा जन्मिनु भएको, र उहाँको शिक्षा अहिले पनि चलिरहेको छ। यो पुराणहरू लेख्ने टाइममा मात्रै होइन, अहिले पनि चलिरहेको थियो। तर त्यो टाइममा साउथ एसियामा र विशेष गरेर अहिलेको इन्डिया भनेको ठाउँमा जगी जगाउ थियो। 60 देखि 75% भारतवर्ष बौद्ध थियो। त्यसै कारणले यी वैदिक ब्राह्मणहरूलाई पोल्यो र अनि यस्तो दन्ते कथाहरू रचे, कृष्णको नाममा, रामको नाममा अनेक अनेक रचे। र त्यसको उद्देश्य मध्ये एउटा चाहिँ प्रजालाई बिस्तारै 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 बौद्ध धर्म र बुद्धप्रति नफरत गरेर अनि उनीहरूको अनुयायी बनाउने। अनि त्यस्तै गरुड पुराण, पद्म पुराण, लिङ्ग पुराण, अग्नि पुराण, नारदीय पुराण, स्कन्द पुराण, भविष्य पुराण, यी पुराणहरूमा यसरी बताइएको छ। यो स्ट्राटेजी सुरु भयो। त्यसपछि छैटौँ शताब्दीमा आएर मिहिरकुल भन्ने हुन राजा काश्मीरको, जो शैव हो, उहाँको कथा उहाँकै दरबारको लेखनदास कलनले राजतरङ्गिनी भन्ने लेख्नु भएको छ। त्यसमा बताएको छ कि मिहिरकुलले काश्मीरदेखि अफगानिस्तानसम्म 16,000 स्तूप भत्काए, हजारौँ हजारौँ बिहारहरू भत्काए र जुन मौजा प्राप्ति भयो, त्यहाँ जग्गा प्राप्ति भयो, ती चाहिँ ब्राह्मणहरूलाई दिए। अधिकांश ब्राह्मणहरूले लिए, तर कतिपय यस्ता ब्राह्मण पनि थिए जसले मानेन। त्यसरी हाम्रै दाइ भाइलाई मारेर लिएको जग्गा लिन्न भन्ने पनि थिए। त ब्राह्मण मात्रै होइन, यहाँ वैदिक ब्राह्मण, हिन्दू ब्राह्मण होइन, जैनहरू पनि थिए, ब्राह्मणमै जातकै थिए तिनीहरू। त्यो टाइममा कति ब्राह्मणहरू जैन बन्थे। त्यसपछि र मिहिरकुलले यसरी नष्ट गरेको राजतरङ्गमा छ। र ह्वेनसाङ जुन चिनिया गुरु हो, छैटौँ शताब्दीतिर त्यही टाइमतिर चीनदेखि 10,000 माइल हिँडेर नालन्दामा अध्ययन गर्नु आएको थियो। उहाँले सियुकी भन्ने आफ्नो लेख लेख्नुभएको छ र फेरि उहाँकै बारेमा अर्को चाइनिजले पनि युली भन्नेले पनि लेखेको छ। त यो ह्वेनसाङको सियुकीमा पनि यो बताएछ कि मिहिरकुलले यसरी हत्या गरे, यसरी दमन गरे, यसरी खेदो खने बौद्धहरूलाई। त्यसपछि शशाङ्क भन्ने गौडको राजा आएर, गौड भनेको बङ्गालको अलिक उत्तरीपट्टि भाग हो हैन, र बङ्गालकै उत्तरी भेगहरूलाई नै गौड भनिन्छ। आएर बोधगयालाई को रुखलाई, वृक्षलाई, बोधि वृक्षलाई काटे। काटेर मात्रै नपुगेर त्यो फेरि नपलाओस् भनेर त्यो मुढा जलाइदिए, मुढै जलाइदिए। तर राजा अशोकको छोरीले बोधगयाको वृक्ष कलमी श्रीलङ्का लगिसकेको थियो र श्रीलङ्कामा ठुलो रुख भएर अहिले पनि छ र त्यसैको कलमी तान्जेनिया पनि पुगेको छ।
मलेसिया पनि पुगेको छ, विभिन्न ठाउँ ठाउँमा पुगेको छ। र त्यसपछि शशाङ्कपछि फेरि श्रीलङ्कन थेरवादीहरू आएर रोपेको भन्ने पाइन्छ। भने कसै कसैले चाहिँ त्यसैबाट उब्जियो भन्ने पनि पाइन्छ। तर श्रीलङ्कामा ओरिजिनल बोधि वृक्षको कलमीको रुख अहिले पनि छ। यो पनि ह्वेनसाङले सियुकीमा लेख्नुभएको छ। त्यसपछि ह्वेनसाङकै पालामा कुमार राज भन्ने राजाले ह्वेनसाङलाई मेरो दरबारमा प्रस्तुत गर भनेर नालन्दामा चिठी लेख्यो, नत्र भने म तेरो नालन्दा पुरै ध्वस्त गरिदिन्छु। र पछि ह्वेनसाङले ठिक छ, यो नालन्दै ध्वस्त गर्छ भने म जान्छु भनेर गएर भेटे। भेटघाट गएपछि किनभने उसलाई चिनदेखि के पढ्न आएको, हाम्रो वेदमा यस्तो यस्तो कुरा छ, हाम्रो यसो चिनदेखि हिँडेर आयो त्यो सिक्नु बौद्ध धर्म भन्ने उसलाई उत्सुक लाग्यो। र ह्वेनसाङसँग कुराहरू भएपछि छोडिदियो। छोडेर फेरि अध्ययन गर्नु नालन्दामा जानुभयो। र नालन्दामा धेरै वर्ष अध्ययन गरेपछि उहाँ एकदम मेधावी व्यक्ति भएको हुनाले त्यहाँका गुरुहरू, इन्डियन गुरुहरू, तर त्यहाँका इन्डियन गुरु मात्रै थिएन, त्यो सालाखाला त्यही टाइममा हाम्रो नेपालको साँखुको लीला वज्र पनि हुनुहुन्थ्यो भनिन्छ। लीला वज्र पनि पढाउँथे र ह्वेनसाङलाई पनि यहीँ पढाऊ भनेर रिक्वेस्ट गरे। र त्यसपछि अर्को कैयौँ वर्ष त्यहाँ पढाएर बस्नुभयो। अनि त्यसपछि उहाँ भारत साउथ एसिया घुमे, जसमा बङ्गलादेश, नेपाल पनि आउनुभएको थियो, घुम्नुभएको थियो। र यो चाहिँ कुमार राज र को बेलामा 7औं शताब्दी र किङ शशाङ्कको बेलामा कुरा हो।